पुष्प आचार्य पीडित, उहाँ कालीकोटको हुनुहुन्छ। उहाँको विषयमा एकैछिनपछि थोरै परिचय पनि गराउनेछु। सुर्खेत क्याम्पस शिक्षामा पढ्दै गर्दा 2060-61 सालतिर गजल लेख्दै विद्यार्थी राजनीति गर्दै आएका पुष्प आचार्य पीडित शुभकालिका गाउँपालिका 6 हाउडी कालीकोटका हुनुहुन्छ। आमा रत्नकला आचार्य र बुवा भगिराम आचार्यका सुपुत्र उहाँ अहिले पनि गजल लेखिराख्नु भएको छ। हामी कुनै बेला उहाँहरूको गजल सुन्दै आफूले पनि गजल लेख्ने कोसिस गर्थ्यौँ सुर्खेतमा। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कृपया उहाँका लागि तालिको अपेक्षा गरेँ मैले।
कुरा कर्णालीका चलिरहेको छ र कर्णाली खस भाषाको उद्गम स्थल हो भन्ने कुरा हामी सबैलाई थाहा छ। म मेरो पहिलो गजल खस भाषामा लेखिएको छ, वाचन गर्ने अनुमति चाहन्छु र सबैलाई नमस्कार नमन जदौ गर्न चाहन्छु। रुँदो छ कि रसाउँदो छ, रुँदो छ कि रसाउँदो छ पहडो कर्णालीको, रुँदो छ कि रसाउँदो छ पहडो कर्णालीको, रात दिन हन्डो कति होला तडो कर्णालीको, रात दिन हन्डो कति होला तडो कर्णालीको, रुँदो छ कि रसाउँदो छ पहडो कर्णालीको, ताता पानी नुहाउली चिसो पानी पेउली, ताता पानी नुहाउली चिसो पानी पेउली, भनिकन बासो डाफ्या चडो कर्णालीको, भनिकन बासो डाफ्या चडो कर्णालीको, रात दिन हन्डो कति होला तडो कर्णालीको, हली कहाँ छ बल्ल कहाँ छन् बाँझो राख्या पाप लागला, हली कहाँ छन् बल्ल कहाँ छन् बाँझो राख्या पाप लागला, यास्रा पाइन्या मार्सी फल्न्या गडो कर्णालीको, यास्रा पाइन्या मार्सी फल्न्या गडो कर्णालीको, रात दिन हन्डो कति होला तडो कर्णालीको, गाउँका तन्नेडीभरि बाइगया काला पहाड, गाउँका तन्नेडीभरि बाइगया काला पहाड, मलामीका बियर हुँदो मडो कर्णालीको, मलामीका बियर हुँदो मडो कर्णालीको, रात दिन हन्डो कति होला तडो कर्णालीको, मोल पाइने नै कठै बरा शिलाजुको पन, मोल पाइने नै कठै बरा शिलाजुको पन, त्यसै कुहियो कटुकाको जडो कर्णालीको, त्यसै कुहियो कटुकाको जडो कर्णालीको, रात दिन हन्डो कति होला तडो कर्णालीको, रुँदो छ कि रमाउँदो छ पहडो कर्णालीको।
हली कहाँ छन् बल्ल कहाँ छन् बाँझो राख्या पाप लागला। आहा, क्या बात, क्या बात, क्या बात। आहा हा हा, क्या बात, क्या बात।
पहिलो गजल यति भने, धन्यवाद। र दोस्रो गजल म वाचन गर्न चाहन्छु। यो चाहिँ नेपाली भाषामा लेखेको छ, खस भाषाको स्तरीय भाषामा। आकाशमा जुन उदाउन पनि घाम अस्ताउनु पर्छ, आकाशमा जुन उदाउन पनि घाम अस्ताउनु पर्छ, मान्छेलाई दुःख घटाउनका लागि दुःखै पाउनुपर्छ, मान्छेलाई दुःख घटाउनका लागि दुःखै पाउनुपर्छ, आकाशमा जुन उदाउन पनि घाम अस्ताउनु पर्छ, मेरो मन्दिर भत्काएर तिम्रो महल बनेको हो।
उदाउन पनि घाम अस्ताउनु पर्छ। क्या बात।
सङ्गीताजी, मेरो मन्दिर भत्काएर तिम्रो महल बनेको हो, मेरो मन्दिर भत्काएर तिम्रो महल बनेको हो, तिम्रो खुसीका लागि पनि मैले रमाउनु पर्छ, तिम्रो खुसीका लागि पनि मैले रमाउनु पर्छ, मान्छेलाई दुःख घटाउनका लागि दुःखै पाउनुपर्छ।
तिम्रो महल बनेको हो भत्काएर। आह, क्या बात, क्या बात, क्या बात।
प्रेमिका चिहानमा चढेपछि प्रेमी भेट्न आयो, प्रेमिका चिहानमा चढेपछि प्रेमी भेट्न आयो, प्रेमिका चिहानमा चढेपछि प्रेमी भेट्न आयो, उसको मनको कुरा बुझ्न लास बिउजाउनु पर्छ, उसको मनको कुरा बुझ्न लास बिउजाउनु पर्छ, मान्छेलाई दुःख घटाउन पनि दुःख पाउनुपर्छ, कि शपथ खाँदै नखाऊ शपथ खाए काम गर, कि शपथ खाँदै नखाऊ शपथ खाए काम गर, कि शपथ खाँदै नखाऊ शपथ खाए काम गर, युद्धमा आमाले छोरालाई पनि गोली चलाउनु पर्छ,
प्रेमिका चिहानमा चढेपछि आहा, कि शपथ खाँदै नखाऊ शपथ खाए काम गर।
क्या बात, क्या बात, क्या बात, क्या बात।
युद्धमा आमाले छोरालाई पनि गोली चलाउनु पर्छ, मान्छेलाई दुःख घटाउनका लागि दुःखै पाउनु पर्छ। पिउन निस्केका लोग्नेहरू पिरहन्छन् निदाउँदैनन्।
पिउन निस्किएका लोग्नेहरू,
पिउन निस्केका लोग्नेहरू पिरहन्छन् निदाउँदैनन्। पिउन निस्केका लोग्नेहरू पिरहन्छन् निदाउँदैनन्। लोग्ने नखुवाई नखाने स्वास्नी भोकै निदाउनु पर्छ।
आहा,
लोग्ने नखुवाई नखाने स्वास्नी भोकै निदाउनु पर्छ। मान्छेलाई दुःख घटाउन पनि दुःख पाउनु पर्छ। अन्तिम शेर, गौथलीले गुण बनाउन कहाँ सिक्यो कहाँ पढ्यो।
गौथलीले।
गौथलीले गुण बनाउन कहाँ सिक्यो कहाँ पढ्यो। मान्छेलाई घर बनाउन पनि डोजर लगाउनु पर्छ। मान्छेलाई घर बनाउन पनि डोजर लगाउनु पर्छ। गौथलीले गुण बनाउन कहाँ सिक्यो कहाँ पढ्यो। मान्छेलाई घर बनाउन पनि डोजर लगाउनु पर्छ। मान्छेलाई दुःख घटाउन पनि दुःखै पाउनुपर्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद पुष्पा आचार्य पीडितलाई। सानो कुरा सोध्न पनि चाहन्छु म। पुष्पा आचार्य पीडित जति बेला सुर्खेतमा कालीकोटबाट सुर्खेत आएर पढाइको सिलसिलामा पढाइसँगै विद्यार्थी राजनीतिमा पनि हुनुहुन्थ्यो, सँगै गजल पनि लेख्नुहुन्थ्यो। झन्डै 2 दशक हुन थालेछ तपाईँले गजल लेखिरहेको, म गलत छैन भने त्योभन्दा अगाडि पनि लेख्न थाल्नु भएको थियो भने मलाई माफ गर्नुहोला। यो 2 दशकको गजल यात्रामा के पाएँ जस्तो लाग्छ, के गुमाएँ जस्तो लाग्छ तपाईँलाई?
अब यो मिठो प्रश्नका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। साहित्यमा लाग्नु भनेको, साहित्यमा पस्नु भनेको फुलबारीमा पस्नु हो, राजनीतिमा पस्नु भनेको आँधीबेरीमा पस्नु हो भन्ने एकजना विद्वानको भनाइलाई म सम्झिन चाहन्छु। अब फुलबारीमा पसेपछि के के पाउनुहुन्छ? पाउने कुरा धेरै छ। सुगन्ध पाउनुहुन्छ, त्यसपछि गएर फुलबारीमा जानुभयो भने आनन्द पाउनुहुन्छ। यस्ता थुप्रै कुराहरू पाइयो, माया पाइयो। सबभन्दा बढी त गजल लेखेर माया पाइयो। यतिका मान्छेको माया पाउनु पनि चान्चुने कुरा होइन। आज मायाकै लागि मान्छेहरू तडपिरहेको अवस्था छ। र हामी सुर्खेतमा सुरुमा गजल के हो भन्ने थाहा नपाउँदै 58-59 सालतिर केही कैलालीबाट झरेका, केही दाङतिरबाट आएका साथीहरूका प्रभावले उनीहरूका गजलका शेरहरू हेरेर हामीले भित्ते पत्रिकामा चाहिँ प्रकाशित भएका गजलबाट गजल यस्तो हुँदो रहेछ भन्ने अनुमानका साथ हामीले गजल लेख्न सुरु गरेका थियौँ। र गजल आज यसरी विकास होला भन्ने चाहिँ लागेको थिएन। जो कोहीलाई पनि आफू लागेको क्षेत्र, आफू लागेको पार्टी, आफू लागेको तपाईँको आफूले बोकेको विचार सफल होस् भन्ने चाहन्छ। हामीले गजल लेखेर केवल यो माया प्रेम नपाएर तडपिएका केटाकेटीले लेख्ने कुरा त हो त भनेर पहिला पहिला सुर्खेतमै पनि भन्ने गरिन्थ्यो। अहिले आएर गजल यसरी स्थापित विधाका रूपमा, सम्मानित विधाका रूपमा जसरी आज गजलको विकास भएको छ, यसबाट एउटा आमालाई आफ्नो छोरा ठुलो भएर राम्रो बन्यो भने जति आनन्द आउँछ त्यस्तै आनन्द हामीलाई अहिले गजल लेखेर अथवा गजलमा लागेर आइरहेको छ। क्षितिजी,
के बात, एकदम धन्यवाद तपाईँलाई। अब गजल जाओस् प्लिज,
म अर्को गजल सुनाउन चाहन्छु।
दुईवटा सुनाउनु होला यो चरणमा।
दियो झैँ बलेर उमेर सकियो सम्झेर के गर्नु।
दियो झैँ बलेर उमेर सकियो सम्झेर के गर्नु,
दियो झैँ बलेर उमेर सकियो सम्झेर के गर्नु। अतीत असाध्यै मिठो थियो सम्झेर के गर्नु। अतीत असाध्यै मिठो थियो सम्झेर के गर्नु। दियो झैँ बलेर उमेर सकियो सम्झेर के गर्नु। पुग्नु पर्ने गन्तव्यमा पुग्न सकिन पछुतो छ।
पुग्नु पर्ने गन्तव्यमा पुग्न सकिन पछुतो छ।
पुग्नु पर्ने गन्तव्यमा पुग्न सकिन पछुतो छ। पुग्नु पर्ने गन्तव्यमा पुग्न सकिन पछुतो छ। भूपेन्द्र दाई, हिँड्नु त कैयौँ पाइला हिँडियो सम्झेर के गर्नु।
क्या बात, क्या बात, क्या बात।
हिँड्नु त कैयौँ पाइला हिँडियो सम्झेर के गर्नु। पुग्नु पर्ने गन्तव्यमा पुग्न सकिन पछुतो छ। हिँड्नु त कैयौँ पाइला हिँडियो सम्झेर के गर्नु। निर्गुणी छोराको यादमा कहिलेसम्म रुन्छौ आमा। निर्गुणी छोराको यादमा कहिलेसम्म रुन्छौ आमा। निर्गुणी छोराको यादमा कहिलेसम्म रुन्छौ आमा। मृत्यु प्यारो ठान्यो झुन्डियो सम्झेर के गर्नु। मृत्यु प्यारो ठान्यो झुन्डियो सम्झेर के गर्नु। अतीत असाध्यै मिठो थियो सम्झेर के गर्नु।
दाउरा भाँच्न गएको हो एक गरिबको छोरो, दाउरा भाँच्न गएको हो एक गरिबको छोरो, हाँगो नभाँच्दै ढाड भाँचियो सम्झेर के गर्नु, हाँगो नभाँच्दै ढाड भाँचियो सम्झेर के गर्नु, अतीत असाध्यै मिठो थियो सम्झेर के गर्नु, सबै याद सकिएपछि एक तस्बिर बाँकी थियो,
दाउरा भाँच्न गएको हो एक गरिबको छोरो। क्या बात, क्या बात, क्या बात, क्या बात। सबै याद सकिएपछि एक तस्बिर बाँकी थियो।
सबै याद सकिएपछि एक तस्बिर बाँकी थियो, हेर्दा हेर्दै त्यो पनि च्यातियो सम्झेर के गर्नु, हेर्दा हेर्दै त्यो पनि च्यातियो सम्झेर के गर्नु, अतीत असाध्यै मिठो थियो सम्झेर के गर्नु, दियो झैँ बलेर उमेर सकियो सम्झेर के गर्नु। यो गजल वास्तवमा यो उमेर सकिँदै गएका धेरै यहाँ आउनु भएको छ। हामी जस्तै तन्नेरी उमेर सकिँदै जाँदा अलिअलि हार लाग्दै पनि आउँदो रहेछ र यो हाम्रो गजललाई अथवा गजल साँझलाई मन पराएर हाम्रा विशिष्ट व्यक्तित्वहरू विश्वप्रकाश दाई, सोभिता गौतम माननीयज्यूहरू, हाम्रो चाँदीको घेराका लेखक नरेश भण्डारी, भूपेन्द्र जङसाई, सभामुखज्यू पनि बसिरहनु भएको छ, विष्णु रिजाल, उहाँहरू सबैलाई हाम्रो पूर्व वीरेन्द्रनगर नगरपालिकाको मेयर साहब देवकुमार सुवेदी लगायतका थुप्रै हाम्रा विशिष्ट पाहुनाहरूलाई हामीले अगाडि देखिरहेका छौँ। उहाँहरूका अगाडि गजल सुनाउन पाउँदा हामीलाई खुसी लागेको छ। म अर्को हाम्रो खस भाषाको गजल सुनाउन चाहन्छु र यो चाहिँ उहाँहरूले बुझ्नका लागि पनि प्रयास गर्नुहुनेछ भन्ने विश्वास लिएको छु मैले।
जाओस् जाओस्, अब जाओस्। एकदम अर्ग्यानिक कर्णालीको गजल।
नेता सम्झ्या रिस चड्डा रुवाई लाग्दो छ, नेता सम्झ्या रिस चड्डा रुवाई लाग्दो छ, देश सम्झ्या आँसु झड्डा रुवाई लाग्दो छ, नेता सम्झ्या रिस चड्डा रुवाई लाग्दो छ, देश सम्झ्या आँसु झड्डा रुवाई लाग्दो छ, बाठा चल्ला उडी जाँदा रुखका टुपाउनी पुग्दा, सोभिता गौतम जस्तै बाठा चल्लाहरू है, ज्ञानेन्द्र साई जस्तै बाठा चल्ला, बाठा चल्ला उडी जाँदा रुखका टुपाउनी बस्सा, बाठा चल्ला उडी जाँदा रुखका टुपाउनी पुग्दा, साना भगेडा पासा पड्डा रुवाई लाग्दो छ, साना भगेडा पासा पड्डा रुवाई लाग्दो छ, देश सम्झे आँसु झड्डा रुवाई लाग्दो छ, तन्नेडी भएका छोरा भट्टी बुढा ढुल्याका छन्, तन्नेडी भएका छोरा भट्टी बुढा ढुल्याका छन्, तन्नेडी भएका छोरा भट्टी बुढा ढुल्याका छन्, भारी बोक्ता बुढा बड्डा रुवाई लाग्दो छ, भारी बोक्ता बुढा बड्डा रुवाई लाग्दो छ, देश सम्झे आँसु झड्डा रुवाई लाग्दो छ, सहर पस्याका ढाड्या बिराला मिली जाँदा दुध खाँदा, सहर पस्याका ढाडे बिराला मिली जाँदा दुध खाँदा, सहर पस्याका ढाड्या बिराला मिली जाँदा दुध खाँदा, गाउँका बिराला बेसरी लड्डा रुवाई लाग्दो छ,
रुवाई लाग्दो छ, देश सम्झ्या आँसु झर्दा रुवाई लाग्दो छ। तन्नेरी भएका छोरा भट्टीफुडा डुलेका छन्। क्या बात, क्या बात। सहर पसेका ढाडे बिराला मिली जाँदा दुध खाँदा रुवाई लाग्छ। क्या बात, क्या बात, क्या बात, क्या बात, क्या बात।
गाउँका बिराला बेसरी लड्डा रुवाई लाग्दो छ, सहर पस्याका ढाड्या बिराला मिली जाँदा दुध खाँदा, सहर पस्याका ढाड्या बिराला मिली जाँदा दुध खाँदा, गाउँका बिराला बेसरी लड्डा रुवाई लाग्दो छ, देश सम्झे आँसु झड्डा रुवाई लाग्दो छ, मार्सी चामल नासो भन्नै पाहुना आउँदै लैजाँदा छन्, मार्सी चामल नासो भन्नै पाहुना आउँदै लैजाँदा छन्, हामीकन नापै कनिका छड्डा रुवाई लाग्दो छ, हामीकन नापै
मार्सी चामल नासो भन्ने। क्या बात, क्या। यो शेर फेरि जाओस्, फेरि जाओस्, जाओस्।
मार्सी चामल नासो भन्नै पाहुना आउँदै लैजाँदा छन्, मार्सी चामल नासो भन्नै पाहुना आउँदै लैजाँदा छन्, हामीकन नापै कनिका छड्डा रुवाई लाग्दो छ, देश सम्झे आँसु झड्डा रुवाई लाग्दो छ, नेता सम्झे रिस चड्डा रुवाई लाग्दो छ।
रुवाई लाग्दो छ। धेरै धेरै धन्यवाद। यो खस भाषाको गजल र वर्तमान वास्तवमा अघि विश्वप्रकाश दाईले पनि आजको सेसनमा भन्दै हुनुहुन्थ्यो, राजनीति भनेको खराब हो, नेताहरू जम्मै खराब हुन् भन्ने भाष्य निर्माण भइरहेको छ, यसलाई हामीले चिर्नुपर्छ भनेर उहाँले अघि भन्दै हुनुहुन्थ्यो। त्यो पीडा, त्यो प्रतिनिधित्व, वास्तवमा राजनीतिप्रतिको वितृष्णा, नेताहरूप्रतिको वितृष्णा जे छ हाम्रा बिचमा, त्यसलाई गजलको माध्यमबाट अझ खस भाषाको माध्यमबाट प्रस्तुत गरिदिनु भयो। धेरै धेरै धन्यवाद। एकचोटि ताली कृपया उहाँका लागि। म ढिला नगरिकन पुष्पा आचार्य पीडितलाई एउटा गजल वाचन गरिदिनका लागि अनुरोध गर्न चाहन्छु, त्यसपछि विद्यालय दोष पहाडी।
म अर्को गजल सुनाउन चाहन्छु। धनीको महल हुन्छ, महात्माको कुटी हुन्छ। धनीको महल हुन्छ, महात्माको कुटी हुन्छ, तैपनि जम्मै मान्छेलाई धनी बन्ने हुटुटी हुन्छ।
क्या बात, क्या बात, क्या बात।
तैपनि जम्मै मान्छेलाई धनी बन्ने हुटुटी हुन्छ। तिमीलाई अर्कैको बिस्तरामा सर्वाङ्ग नदेख्नु थियो। तिमीलाई अर्कैको बिस्तरामा सर्वाङ्ग नदेख्नु थियो।
अर्कैको बिस्तरामा सर्वाङ्ग नदेख्नु थियो।
तिमीलाई अर्कैको बिस्तरामा सर्वाङ्ग नदेख्नु थियो। कहिलेकाहीँ आँखाहरूबाट पनि त्रुटि हुन्छ।
क्या बात, क्या बात, क्या बात,
कहिलेकाहीँ आँखाहरूबाट पनि त्रुटि हुन्छ। तैपनि जम्मै मान्छेलाई धनी बन्ने हुटुटी हुन्छ। मन जल्दा आँसु झर्छन् के काम अम्मलीलाई। मन जल्दा आँसु झर्छन् के काम अम्मलीलाई। बरु यो शरीर जलाऊ कम्तीमा सुकुटी हुन्छ।
क्या बात, क्या बात।
बरु यो शरीर जलाऊ कम्तीमा सुकुटी हुन्छ।
कम्तीमा सुकुटी हुन्छ, त्यो शीतलवाला सुकुटी आयो है,
तैपनि जम्मै मान्छेलाई धनी बन्ने हुटुटी हुन्छ। बुझिराख्नु चोट सहेर म बहादुर बनेको हुँ।
बुझिराख्नु।
बुझिराख्नु चोट सहेर म बहादुर बनेको हुँ। फलाम पनि धारिलो चुटी चुटी हुन्छ। फलाम पनि धारिलो चुटी चुटी हुन्छ। तैपनि जम्मे मान्छेलाई धनी बन्ने हुटुटी हुन्छ। राजधानीले दिएको चामल भोक मार्दैन मान्छे मार्छ।
यो शेर सुन्नु है, यो शेर सुन्नु।
राजधानीले दिएको चामल भोक मार्दैन मान्छे मार्छ। राजधानीले दिएको चामल भोक मार्दैन मान्छे मार्छ। कर्णालीको स्याउ र सिमी काठमाडौँलाई बुटी हुन्छ। कर्णालीको स्याउ र सिमी काठमाडौँलाई बुटी हुन्छ।
क्या बात, क्या बात, क्या।
राजधानीले दिएको चामल भोक मार्दैन मान्छे मार्छ। राजधानीले दिएको चामल भोक मार्दैन मान्छे मार्छ। कर्णालीको स्याउ र सिमी काठमाडौँलाई बुटी हुन्छ। तैपनि जम्मै मान्छेलाई धनी बन्ने हुटुटी हुन्छ। धनीको महल हुन्छ, महात्माको कुटी हुन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद पुष्प आचार्य पीडित।
एउटा
ल ल जाओस् जाओस्, एउटा जाओस्।
सास
ल पुष्प आचार्य पीडितबाट एउटा जाओस्। ल
धन्यवाद। यो खस भाषाप्रतिको माया बढ्दै गएको देखेर अहिले हामीलाई गर्व लाग्छ। म एउटा पुरानै गजल भन्न चाहन्छु। रुँदै रूपजोवन बाइगो, रुवाउँदै जिन्दगी बाइगो।
दामी।
रुँदै रूपजोवन बाइगो, रुवाउँदै जिन्दगी बाइगो।
जो बाइगो,
कुवाको भ्यागुत्तो हुँ म, कुवाउँदै जिन्दगी बाइगो।
आहा आहा, यागो त हुँ म कुहाउँदै जिन्दगी भाइगो।
कुवाको भ्यागुत्तो हुँ म, कुवाउँदै जिन्दगी बाइगो। गोठालाले केही अरेन दुई कन्टर घिउ बेच्यो।
आहा आहा, गोठालाले के गरेन दुई कन्टर घिउ बेच्यो।
गोठालाले केही अरेन दुई कन्टर घिउ बेच्यो। भैँसाकन आटो पिँडो खुवाउँदै जिन्दगी बाइगो।
क्या बात, क्या बात,
भैँसाकन आटो पिँडो खुवाउँदै जिन्दगी बाइगो। कुवाको भ्यागुत्तो हुँ म, कुवाउँदै जिन्दगी बाइगो। माइत पन जान पाइनन् अस्पताल नदेखी मरिन्।
आहा,
माइत पन जान पाइनन् अस्पताल नदेखी मरिन्। माइत पन जान पाइनन् अस्पताल नदेखी मरिन्। आमाको चुलाउँदो आगो धुवाउँदै जिन्दगी बाइगो।
क्या बात, क्या बात।
आमाको चुलाउँदै आगो धुवाउँदै जिन्दगी बाइगो। कुवाको भ्यागुत्तो हुँ म, कुवाउँदै जिन्दगी बाइगो। परदेश गएका लोग्न्या बाटो हेर्दै आँखा फुट्या। परदेश गएका लोग्न्या बाटो हेर्दै आँखा फुट्या। रात दिनै आँसुका ढिका चुहाउँदै जिन्दगी बाइगो। रात दिनै आँसुका ढिका चुहाउँदै जिन्दगी बाइगो। कुवाको भ्यागुत्तो हुँ म, कुवाउँदै जिन्दगी बाइगो। भगवान कहिले प्रकट हुने हुन् बिचारा बाहुनका घर।
आहा, भगवान कहिले प्रकट हो।
भगवान कहिले प्रकट हुने हुन् बिचारा बाहुनका घर। भगवान कहिले प्रकट हुने हुन् बिचारा बाहुनका घर। यहाँ पीडा दलितका मात्रै छैनन्, बाहुनहरूका पनि त पीडा छन्। भगवान कहिले प्रकट हुने हुन् बिचारा बाहुनका घर। पूजा आद्दै भान्सा पसै नुहाउँदै जिन्दगी बाइगो।
क्या बात, क्या बात।
पूजा आद्दै भान्सा पसै नुहाउँदै जिन्दगी बाइगो। कुवाको भ्यागुत्तो हुँ म, कुवाउँदै जिन्दगी बाइगो। रुँदै रूपजोवन बाइगो, रुवाउँदै जिन्दगी बाइगो। धन्यवाद।
धेरै धेरै धन्यवाद पुष्प आचार्य पीडितलाई, जो दुई दशकदेखि गजल लेखिराख्नु भएको छ। अघि साथीहरूसँग म भन्दै थिएँ, उहाँ हाम्रो अग्रज हो, उहाँहरूका गजल सुनेर पढेर हामीले गजल लेख्न थालेको हो। पछिल्लो पुस्ताले राम्रो गजल लेखिरहेको छ। मलाई डर छ आज कतै पुष्प आचार्यले त्यो मेहफिल आफ्नो त्यो ओहदा थाम्न सक्नुहुन्छ कि हुँदैन भनेर अघि मैले साथीहरूसँग सेयर गरेको थिएँ। यसका लागि माफी चाहन्छु। त्यो मेरो चिन्तालाई यति राम्रोसँग दूर गरिदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। पुष्प आचार्य पीडितका लागि कृपया एकचोटि ताली बजाइदिनु होला। अब पुष्प आचार्य पीडितबाट छ भने एउटा खस भाषाको दुई शेर, यो अन्तिम प्रस्तुति हुनेछ। कृपया यो अन्तिम प्रस्तुति हुनेछ। बाँकी गजल यस्तै प्रेम तपाईहरूले देखाइराख्नुभयो, यस्तै माया गजललाई गरिराख्नुभयो भने कर्णाली उत्सवका आगामी संस्करणहरूमा अझ पुरस्कृत बनाउँदै हामी गजल सन्ध्यालाई लैजानेछौँ। पुष्पा आचार्य पीडित।
अब खस भाषाको म सबै याद गरिनँ भने पनि केही शेरहरू याद गर्नेछु। अरू गजलहरू तपाईँ समयलाई पनि मध्यनजर गर्दै हामीले चाहिँ अब यो छोट्याउने महसुस गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। त्यो एकदमै पुरानो गजल हो विद्यार्थी साथीहरूका निम्ति। खर्च छैन हात्ती गैँडा छिटो पठाइदिनु आमा, खर्च छैन हात्ती गैँडा छिटो पठाइदिनु आमा, भोकै छु म दुई चार माना पिठो पठाइदिनु आमा। दाल हुन्छ रारा ताल भात त ढिके पहाड हुन्छ, दाल हुन्छ रारा ताल
रारा ताल भात ढिके पहाड हुन्छ,
यस्तै खाना कति खाउँ म मिठो पठाइदिनु आमा, खर्च छैन हात्ती गैँडा छिटो पठाइदिनु आमा, भोकै छु म दुई चार माना पिठो पठाइदिनु आमा।
मिठो पठाइदिनु आमा।
म विद्यार्थी साथीहरूको लागि यति भने र खस भाषा भन्नुभएको छ, दुई शेर खस भाषाको भन्न चाहन्छु। यो खस कस्तो परिस्थितिमा हुन्छ भने यो जब हामी कर्णाली अञ्चलतिर धेरै ठुलो फ्यामिली हुन्छ, फ्यामिलीहरू छुट्टिनु पर्दा चाहिँ जो भागबन्डा गर्दाखेरि जुन असर पर्छ त्यस सम्बन्धमा चाहिँ यो
ल जाओस् जाओस् जाओस्, ल जाओस् जाओस्।
कोही तोकन झुटी भन्ना कोही तोकन सही भन्ना छन्, कोही तोकन झुटी भन्ना कोही तोकन सही भन्ना छन्, कसापट्टि धेलो गाडी छुटियाकी छै भन्ना छन्, कसापट्टि धेलो गाडी छुटियाकी छै भन्ना छन्। क्यारी बच्चा हुर्कावली क्यारी टालो पुर्यावली, क्यारी बच्चा हुर्क्यावली क्यारी टालो पुर्यावली, पोर्की छोरी वर्षिकी छ फेरि पाउन्या भई भन्ना छन्।
क्या बात, क्या बात, क्या बात।
पोर्की छोरी वर्षिकी छ फेरि पाउन्या भई भन्ना छन्, कसापट्टि धेलो गाडी छुटियाकी छै भन्ना छन्।